के भन्नु, एक शब्द दुई शब्द के भन्नु कसैलाई?
हामी बोल्ने साथी हौ को मिल्ने साथी।
छोरा मान्छेले चाहिँ लास्टै गाह्रो कि है, अर्काको ठाउँमा कमाउनु जानुपर्ने रे है, अरूको भनाइ सहनु पर्ने रे है। लाग्छ लाग्दैन भन्नु त।
लाग्छ त अर्कोचोटि के को।
ल बाई, ल ल माया लाग्छ भनेपछि लाग्छ है। ल bye, have nice, good night.
Bye bye.
ल ल बिस्तारै रहनु ल।
उसको नामको छत्रलाल श्रेष्ठ रहेको छ।
रात पऱ्यो त श्याम बेसरी नै के गर्नु अब?
के गर्नु अब यस्तो
कसैले हामीलाई देखेको छैन होला है। यदि तपाईँलाई घरमै बसेर खाएर मात्रै बसेको भए कसैले के भन्छ मनै पराउँदैन थियो नि त होइन। र अहिले जे भए पनि दुःख सुख गरेर कमाउनु भएको छ है।
दुःख सुख गरेर कमायो भनेको आफूलाई धनी हुन सक्छ।
हामी भनेको कहिले त झगडा गर्दैनौँ है, जस्तै कि हामी एकदम मिल्ने साथी हो, हामी कहिले झगडा गर्दैन। फाइनल गाइज हामीले घर जान लागेको है। अनि यहाँ चाहिँ को को हो हामी? हामी है, हामी श्याम र म छु है, श्याम सर र हामी छौँ। अनि सो हामी चाहिँ है, हामी चप्पल पड्काउँदैन होला है। हाम्रो सो अफिस छुट्टी भइसक्यो, अनि त्यसो घर जाने बेला यसो होइन रमाइलो हुन्छ नि त बाटोमा, झिलिमिली छ है। तपाईँ केही भन्न चाहनुहुन्छ भन्नु न त लु।
के भन्नु?
के भन्नु परेन? के भन्नु, के भन्नु
के
आएर भन्नु न सोधी सोधी। के भन्नु लु? सो
अब के चाहिँ भन्नु?
के भन्नु तपाईँ? यता साइडमा आउनु ल, के भन्ने तपाईँ भन्नु लु।
हात चाहिँ मर्नुको के?
तपाईँलाई के भन्न मन लागेको छ त्यो भन्नु न। नरिसाउनु न, रिसाउनु हुँदैन साथी, हामी त साथी हो नि त, हामी त मिल्नुपर्छ नि।
हामी भनेको मिल्ने साथी हौ।
हो, हामी मिल्ने साथी हो। अनि अरू अरू हामी भनेको कहिले त झगडा गर्दैनौँ है, जस्तै कि हामी एकदम मिल्ने साथी हो, हामी कहिले झगडा गर्दैन है। हामी त त्यहाँ अब त्यहाँ पो हामी त अरूलाई देखाउन पो है, देखाउनको लागि पो हामी एकछिन त यस्तो ठटाठुटु गरे जस्तो है, बल देखाउँदा भाइ। तपाईँको पावर देखाउनुपर्छ एक दिन है। ल त्यहीँ माथि पार्किङमा गएर नि तपाईँ र म। ल रात परेको छ यहाँ है, तर केही छैन है। अनि हाम्रो अनुहार केही देखाउँदैन, भुत जस्तो देखाउला क्यामेराले।
छक्काले मोबाइल
मोबाइल लुट्दैन छक्काले, हामी छक्काले पनि कुदिने नि हुँदैन है। तर हामी पहिलोचोटि यहाँ यसरी हिँडेर गएको है श्याम। श्याम मजा आएको भन्नु
यसरी हिँडेको जस्तो देखेको छैन।
हो है। तपाईँ र म साथी भएपछि यसरी मजा आउँछ हिँडेर काम जान। कति मिनटमा पुग्छौँ हामी अब?
अब हामीको 8-9 मिनट।
8-9 मिनटमा पुग्छौँ होइन। 8-9 मिनटमा हामी रुम पुग्छौँ। अनि त्यसपछि तपाईँ त 8 मिनट पुग्छ, म कति मिनटमा पुग्छ छैन? म पुग्छ त्यो चाहिँ 15 मिनटमा घर पुग्छ म।
कहाँ छ?
हाँडी गाउँमा
हाँडीगाउँको त्यो बालुवाटार चोकबाट।
भित्र, अनि बालुवाटार चोकबाट भित्र। अनि यो ठाउँलाई के भन्छ अरे श्याम?
यो भनेको लाजिमपाट हो।
यो भनेको लाजिमपाट हो,
लाजिमपाट हो, साङ्ग्रिला त्यो।
ऊ त्यो पारीको खै कहाँ हो
यो भनेको साङ्ग्रिला।
त्यो पारीको? त्यो लाजिमपाटको साङ्ग्रिला चाहिँ त हामीले दिउँसो भेट्नु पर्ने हो क्या खासमा है। दिउँसो भेटेको मजा आउँछ नि त, यस्तो भिडियो बनाउँदै जानुहुन्थ्यो तिमी र म साथी साथी है। मेरो हात बलिसक्यो भने
हात मात्रै चार्नु पर्यो।
अनि त मोबाइल चलाउनु पऱ्यो नि त। तर उतातिर झिलिमिली छ है कस्तो हो।
उतातिर कस्तो चिनिन्छ?
आउन हेरौँ एकछिन ल। खतरा छ सो है, सहर चाहिँ खतरा बोलेको छ है। सो हाम्रो श्याम सर ल, श्याम सर यस्तो खतरा बोल्नु ल, हात बढाइदिनु ल। के भन्नु एक शब्द दुई शब्द के भन्नु कसैलाई?
हामी बोल्ने साथी हौ को मिल्ने साथी पनि हौ।
हामी कहिले फाइट गर्दैनौँ,
हामी कहिले फाइट पनि गर्दैनौँ, झगडा नि कहिले गर्दैन।
गर्दैनौँ। अनि अरू
यही हो।
तर मलाई पात आयो, पातिम पात्यो, मलाई पात्यो के लाजै मर्दो ल, केही फरक पर्दैन।
यस्तो लाजै मार्नु त यताको
लाज भनेको मान्नु हुँदैन कि जिन्दगीमा, लाज मान्यो भने के? हामी भाग्ने नि चार कहाँबाट छिर्ने हामी?
यताबाट यता
उतातिर छिर्ने हो। के अरे अनि छ नि, अनि यहाँबाट कति कति टाइम पुग्छ भित्र हामी? कति यताबाट छिटो हुन्छ, यताबाट छिटो हुन्छ, यताबाट छिटो हुन्छ।
यता
रात पऱ्यो त श्याम बेसरी नै के गर्नु अब?
के गर्नु अब यस्तो
कसैले हामीलाई देखेको छैन होला है, क्यामेराले त देखेको छैन होला है। के भन्न चाहनुहुन्छ यसमा? हामीले यहाँ
किनकि यहाँ यताउतिको बत्ती नभएकोले रात परेको जस्तो रहेको हो।
हो है, अब उज्यालो उज्यालो आउनु लागिसक्यो, के छैन
अब जस्तै उताको निर के हो थाहा छ, त्यो भनेको राजेन्द्र प्रसाद अर्यालको निवास रहेको छ है।
अगाडि
उता उहाँ बिल्डिङ बनिरहेको छ, राजेन्द्र प्रसाद अर्याल निवास बिल्डिङ बनिरहेको छ।
हो त्यहाँ अगाडि ठिक छ।
हरियोको जालो टाँगेको जस्तो छ।
सो हामी चाहिँ घर जाँदैछौँ है, रुममा जाँदैछौँ। अफिस सकेर गएँ हामी सर है, हामी हाम्रो काम सकेर होइन, अफिस हाम्रो ड्युटी भनेको कति बजीदेखि हो?
भोलिदेखि 1 बजेदेखि बेलुका 10 बजीसम्म।
सो यस्तो दुःख गर्नुपर्छ। तपाईँलाई दुःख छ है? तपाईँलाई दुःख छ कि छैन भन्नुहोस् न।
जस्तै यो के हो थाहा छ?
थाहा छैन नि मलाई।
यो भनेको उतै राजेन्द्र प्रसाद अर्यालको निवास भनेको उतै बोर्ड हो।
त्यो अगाडि तपाईँलाई दुःख छ है आजभोलि?
दुःख नभएको सुख हुँदैन।
दुःख नआई सुख हुँदैन होइन? तपाईँले घर जान मन लागेको छ है? भोलि के अरे, भोलि कुसे आउँछ कि के हो?
भोलि भनेको कुसे औँसी रहेको छ, आमाको मुख हेर्ने औँसी रहेको छ।
अनि तपाईँले घर जानु मन लागेको छैन? आमाको मुख हेर्न मन लागेको छैन?
किन भन्दा नि आफ्नै इक्जामको पढेको कारणले जानु पर्न परेको छ।
के हो अरे?
त्यो भनेको राजेन्द्र प्रसाद अर्याल निवास रहेको छ।
राजनु तपाईँले आमाको मुख हेर्न मन लागेको छैन? भन्नुहोस् न।
के हो
तपाईँले आमाको मुख हेर्न मन लागेको छ कि छैन?
हेर्न मन नलागेर हुन्छ, हेर्नु परिहाल्यो नि।
आमाको मुख हेर्न मन लागेको छ है? आमाको कति माया लाग्छ?
जस्तै उसले भनेको जन्मको हुर्काएको बढाएको पढाएको छ, त्यही त हो कुरो।
आमाको माया लाग्छ भनेपछि है धेरै माया लाग्छ
लाग्छ नलागेको
हो है। आमाको लागि के गर्न सक्नुहुन्छ तपाईँले?
के हो
आमाको लागि के के गर्न सक्नुहुन्छ भन्नुहोस् न।
के के गर्नुको कमाएर पैसा पठाउनु पर्यो,
आमालाई पैसा पठाउनु पऱ्यो होइन, सुखमा राख्नु पऱ्यो होइन, दुःख दिनु
सुखमा राखेर दुःखै दुःख बनाउनु भएन।
भएन होइन, आमालाई दुःख दिनु भएन। अनि आमालाई सुखमा राख्नु पऱ्यो। त्यत्रो जन्मायो, हुर्कायो, बढायो, पढायो होइन, अनि त्यो गुण बिर्सिनु भएन है।
हो स्याहार सुसार गरी
अनि हिजो 9 महिना पेटमा पालेर होइन, अनि यत्रो यत्रो राति राति यत्रो हिँड्न सक्ने त बनायो नि त हामीलाई होइन। त्यही भएर आमालाई माया गर्नुपर्छ। आमालाई माया गर्ने पहिला, अनि त्यसपछि आमाको हेरचाह गर्ने राम्रोसँग। कताबाट जाने?
के
यताबाट छिर्ने? छिटो हुन्छ?
यता हो त्यो चौकमा निस्किन्छ।
त्यहाँ उता जाने? आइसक्यो भनेपछि
जस्तैको बालुवाटार निस्किँदै रहेको छ,
हामी चाहिँ गएर सो हामी चाहिँ घरमा भनेपछि तपाईँले आमाको मुख हेर्न मन लागेको छ?
हेर्न मन लागिरहेको छ।
तर के गर्नु है, अब काम छ, अर्को काम गर्नुपर्छ है। छोरा मान्छे भएपछि कमाउनै जानुपर्ने कि कस्तो, आमा छोरी जस्तै घरमा बस्नु नपाइने हामी। के होला, के भन्न मन छ तपाईँलाई?
अब उतारो बाइक आइरहेको छ, साइड लागेर।
सर काम सर, छोरा मान्छेले चाहिँ लास्टै गाह्रो कि है, अर्काको ठाउँमा कमाउनु जानुपर्ने रे है, अरूको भनाइ सहनु पर्ने रे है, जे भने पनि कस्तो है। अरू हो त यसो सुन्नु न, कस्तो अर्काको भनाइ सहनु पर्ने रे हामीले है, अरूले भनेको चिजहरू अनि दुःख। छोरा मान्छे यति गाह्रो छ है, तर कसैले बुझ्दैन है छोरा मान्छेलाई है। यदि तपाईँलाई घरमै बसेर खाएर मात्र बसेको भए कसैले के भन्छ मनै पराउँदैन थियो नि त होइन। र अहिले जे भए पनि दुःख सुख गरेर कमाउनु भएको छ है,
दुःख सुख गरेर कमायो भने आफूलाई धनी हुन सक्छ।
आफैले धन हुनसक्छ। अनि यताउता आफ्नाहरूले पनि हेर्छ होइन, माया गर्छ। पैसा नै हो क्या सबै थोक है, पैसा भएपछि सबै थोक किन्न पाइन्छ है। आमा बाबा किन्न पाइन्छ कि पाइँदैन पैसाले?
जस्तै म भन्न चाहन्छु कि मन धनभन्दा मन ठुलो हो।
मन ठुलो होइन। अनि जीवनमा धन चाहिन्छ चाहिँदैन
धन भनेको आफूलाई चाहिने अनुसार धनको लागि कमाउने हो।
भनेपछि
मन भनेको आफ्नै मनको लागि गर्ने, मन भने गर्ने, मन भने बोल्नेको, मनको अनुसारले काम गरेर देखाउने हो।
हो, भनेपछि धन भनेको आफूलाई जति चाहिन्छ त्यति मात्र कमाउने। सबै मान्छेमा मन हुनुपर्छ, मन भएन भने धन कमाएको अर्थ हुँदैन होइन, हो त। सो हामी चाहिँ घरमा जाँदैछौँ, म ब्याग आयो। सो मेरो चाहिँ अफिस छुट्टी भइसक्यो। अनि आज चाहिँ श्यामसँग हिँड्दै आएको छु। अनि मेरो BMW बिग्रिएको छ, त्यही भएर सो मेरो हात गलेर कस्तो भइसक्यो कि हात गलेर खुर्कै भइसक्यो। तर है केही छैन, केही छैन है, हामी यस्तो दुःख गर्ने मान्छे हो नि श्याम।
के
तर श्याम सरलाई धेरै दुःख छ है, तपाईँलाई दुःख छ है।
दुःख छैन, दुःख नभई बस्छ।
नि है, दुःख नभए बस्छ होइन। अहिले दुःख गऱ्यो भोलि सुख आउँछ होइन। अब भनेपछि के भन्न चाहनुहुन्छ अरूलाई अब?
अरूलाई के भन्न चाहन्छु त, आफूलाई जति मन लागेको गर्छ त्यति गर्ने भएको, सकेसम्म गर्नेको गर्नुपर्छको, अल्छी भनेरको हुँदैन।
भनेपछि आफूले सकुन्जेल गर्नुपर्छ होइन, अल्छी गरेर केही हुँदैन होइन।
हो, सकिन्छ। अल्छी गरेर के हुन्छ त, अलच्छी नै लाग्न सक्छ।
हो, अल्छी भयो भने अल्छी लाग्छ होइन सर?
हो।
ठिक छ। सो हामी चाहिँ होइन फाइनली घर गइरहेको छौँ। अनि सो यसो बाटोमा अब झ्याउ लाग्छ नि त, त्यतिकै हिँड्न त, अनि बोलेर हिँड्नु यसो रमाइलो गरिदिउँ भने सो श्याम सरले, अनि ऊ चाहिँ श्याम श्रेष्ठ हो उसको नाम चाहिँ। सो म रामेछापमै हो, मेरो घरतिरै हो घर चाहिँ, अनि मसँगै काम गर्ने हो।
अनि मसँग गरेको उसको नामको छत्रलाल श्रेष्ठ रहेको छ।
ठिक छ। तर हामी चाहिँ बत्ती हुनु पऱ्यो कि यस्तो यस्तै यस्तै है तपाईँको
लाइट बत्ती, लाइट भनेको बत्ती हो।
हामी बत्ती हो चारैतिर यसो कि मसँगै जाएँ आज हाम्रो रुममा सुत्न। तपाईँ घर कता यता?
यताको यहाँबाट छिर्नु।
यता कि मलाई पनि लाने तपाईँको रुममा? नलाने?
के छ?
नलाने मलाई? मेरो माया लाग्दैन? मेरो माया लाग्छ लाग्दैन भन्नु न? लाग्छ कि लाग्दैन?
म यता लागेँ।
मेरो माया लाग्छ लाग्दैन भन्नु न।
लागिहाल्छ त, अर्कोचोटि के को।
ल बाई, ल ल माया लाग्छ भनेपछि लाग्छ है। ल bye, have nice, good night.
Bye bye.
ल बिस्तारै रहनु ल। बनाइदिएर हुन्छ। सो अनि म चाहिँ एक्लै छु है, अझ यहाँबाट म 10 मिनट हिँड्नुपर्ने हुन्छ। सो नाइटको भ्यू छ, केही छैन होइन। अब सो फाइनली गाइस म चाहिँ एक्लै छु रे कि, बाटोमा कोही मलाई लुट्न आयो भने मलाई बचाउन आयो है बाटो। डर चाहिँ लागिरहेको छ हल्का हल्का, किनकि रात भइसकेको छैन, अर्काको ठाउँमा अर्काको घरमा अनि गाह्रो छ हो होइन, गर्नेलाई लड्नेलाई अगाडि बढ्नेलाई होइन, ठिकै छ। सो रमाइलो भयो त्यहाँसम्म त, अब एक्लै परियो। जो साथी भनेको अब क्षणिकको लागि मात्र हो कि, आखिरमा एक्लै लड्नु परेको छ नि त हेर न अब है। तर जे भए पनि साथी भनेको साथी हो कि है, लाइफमा साथी चाहिँ हुनुपर्छ है। यस्तो पार्टनर खोज्नु होइन, साथी यस्तो खोज्नु होइन। तपाईँ जुन अवस्थामा नि, जुन परिस्थितिको जुनै सुकै परिस्थितिमा गुज्रिँदा पनि तपाईँलाई साथ सपोर्ट गरोस् कि, त्यस्तो साथी खोज्नुहोस् कि है। तपाईँ धनी हो, तपाईँ धनी हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ होइन, त्यस्तो साथीले म्याटर गर्दैन कि। सो तपाईँको अवस्था बुझोस् कि, तपाईँले बुझोस्, त्यस्तो साथी चाहिँ कोही छ लाइफमा होइन, तपाईँले बुझ्ने चाहने छ भने सो उसलाई चाहिँ आफ्नो साथमा लिएर हिँड्नु कि होइन। कोही तिमीसँग हिँड्न चाहन्छ है, ओहो कस्तो धुलो उडाएको, कोही साथी छ त्यस्तो होइन, तिमीसँगै तिम्रो साथमा हिँड्न चाहन्छ, सो तिमीसँगै आफ्नो लाइफको अब लाइफमा आइपर्ने समस्याहरू समाधान गर्न चाहन्छ, त्यस्तो साथी चाहिँ साथमा लिएर हिँड्नुपर्छ है। अनि साथी भनेको साथी हो होइन, धनी भए पनि साथी हो, गरिब भए पनि साथी हो होइन। राम्रो सुन्दरता सुन्दर अनुहारले साथी जनाउने होइन होइन, सम्बन्ध भनेको व्यवहारले निभाइन्छ होइन, राम्रो अनुहारले होइन केही हुँदैन कि। सो होइन मेरो अहिले अनुहार क्यामेरा हेरेर प्रश्न देखिरहेको छैन होला, तर मैले बोली त रहेको छु नि त, सुनिरहेको छु नि त, त्यही हो कि, त्यही हुनु पऱ्यो कि साथी भनेको नि होइन। नराम्रो होस् केही फरक परेन, तर व्यवहारले मन छुनु पऱ्यो कि, व्यवहारले जेसुकै होस् होइन, व्यवहार हो कि। सो अनि राति चाहिँ केही देखिरहेको छैन होला, तर पनि रमाइलो छ जे होस् है, त्यस्तो उतै छैन है। अनि सो रमाइलो छ कि न, यस्तो मजा आउँछ नि यस्तो हिँड्न पनि, यस्तो हिँड्नको मजै छुट्टै छ कि एक्लै है, एक्लो कोही छैन होइन, जता कुदेको पनि भएको, यतिखेर त यता कुदे पनि भयो उता कुदे पनि, तर यसरी कुद्नु चाहिँ हुँदैन है। अब गाडी हिँड्ने बाटो हो होइन, ऊ आफ्नै स्पिडमा आएको हुन्छ होइन, कति बेला के हुन्छ थाहै हुँदैन। सो त्यही भएर अनि आफ्नो बाटोमा जाने हो। तर आज खतरा खतरा खतरा, आज कमल गहनापोखरीतिरबाट जान्छु म ल है, सिधै गएर गौरीधारा निस्केर है गहनापोखरीतिर गएर आउँछु। सो चाहिँ खतरा होटल छ क्या बाक्लो, खालि खतरा मात्र बनाउँछ, सो मात्र बनाउँछ, के भएको होला मलाई है। अझै बडीगार्डहरू बसिरहेको छ पुरा है। अनि मेरो मोबाइलको चार्ज सिधै सिधै लगाइसकेको छ है, 10% रहेछ। सो अनि आजले यति नै है, अनि गुड नाइट। अरू त के भन्नु र होइन।
क्याफेहरू चाहिँ खुल्लै छ अझै होइन, बन्द ओपनै छ, बन्द भएको छैन। अझै हिँड्नुपर्छ 5 मिनट जति, अझै 5 मिनट जस्तो 10 मिनट लाग्ला यहाँदेखि अझै। अनि 10 मिनट हिँडेर यसो रुम आउँछ, अनि रेस्ट गर्ने अनि सुत्ने। आजको दिन यतिकै गयो है। सो ठिकै छ, जसरी गए पनि त्यसरी गए पनि होइन, सो खुसीका साथ बिताउने हो। अनि सो गुड नाइट भन्न चाहन्छु है म चाहिँ सबैजनालाई। अनि है good night, good night, so good night है, गुड नाइट। अनि चप्पल पड्काउँदै आएको छु कि म चाहिँ, चप्पल पड्काउँदै आएको छु। अनि गुड नाइट। मलाई छुट्टी नै मन लाग्दैन तपाईँहरूसँग, यति धेरै साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ है, अनि छुट्टी नै मन लाग्दैन कि मलाई चाहिँ। सो बाई, गुड नाइट है। डायरी मैले डायरी ल्याएको छ। आजलाई यति नै है, अब नेक्स्ट भिडियोमा हामी भेट्ने छौँ पक्कै पनि। बाई, have nice day भनेको के भन्नु, गुड नाइट।